लेकैमा घुम्नलाई आएको है सैलुङ लेकैमा।
रसैको माया बस्यो खेल खेल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा। रसैको माया बस्यो खेल खेल गर्दैमा।
भिडियो है साथीहरू, ल यो ग्रेट वाल, ग्रेट वाल, नेपालको ग्रेट वाल हो यो।
भिडियो पो फेरि।
हामी ओह्रालो झर्दैछौँ।
यो चाहिँ फेरि यो चाहिँ चाइनाको ग्रेट वाल होइन नि फेरि, यो चाहिँ नेपालको ग्रेट वाल हो।
नेपालको ग्रेट वाल हो यो। के अरे हामी अब चाहिँ काठमाडौँ हामी फर्किँदैछौँ साथीहरू।
कस्तो राम्रो लाग्यो।
ल
त्यहाँबाट नि गर्नु पर्यो नि अनि।
विश्वमा घुम्नु जानु पर्दैन, नेपालमै घुमे पनि हुन्छ।
अब
यस्तो सुन्दर ठाउँहरू नेपालमै, हाम्रो नेपालमै छ।
खतरा।
त्यही भएर ल हाम्रो नेपालमा घुम्नुपर्छ साथीहरू। खिचेकै छैन ल, लागेन। ए ग्रेट वालमा छिर्यौँ है। अब यो सैलुङ डाँडामा उक्लिँदैछौँ हामी। यहाँबाट यो ग्रेट वालमा प्रवेश गरिरहेछौँ हामी। अब बट्टाबट ल अब यहाँ भिड ल यति हामी 7 जना छौँ।
कोहीसँग जान्छ
अब हामी उकालो लाग्यौँ ग्रेट वाल।
बुहारी चाहिँदैन, पर्दैन।
पर्दैन अरे।
त्यो पर्दैन।
समाउनु।
छिटाउँ है साथीहरू, छिटाउँ छिटाउँ छिटाउँ। ल हाम्रो साथीहरू आसन मात्रै ढिलो गर्छ, उकालो चढ्नु त सक्ने रहेछ ल। अँ ल अब
त्यहाँभन्दा उता आउँदै गीत बजाउँदा मात्रै।
साथीहरूले उकालो चढ्नु सकेला जस्तो छैन। ल यो ग्रेट वालको उकालो चाइनाको चाहिँ होइन, नेपालको ग्रेट वाल हो यो। सैलुङ लेकमा घुम्नु आएको साथीहरू उकालो हिँड्नु सकेर तल तल कहाँ छोडियो, तल कहाँ छोड्यो छोड्यो खै, तल फर्केर हेर्छु देख्दिनँ। म चाहिँ एक्लै अगाडि अगाडि आउँदैछु। हैट, कस्तो उकालो रहेछ ल। आमामामा साथी छोडियो है, कता छोडियो। पर पर हिमालहरू पनि देखिन्छ यो सैलुङ डाँडाबाट। क्या गजबको डाँडा यो। आमामा सैलुङ लुङ भनेको चाहिँ थुम्काहरू, 100वटा थुम्काहरू भएको मिलेर बनेको सैलुङ। यो सैलुङ रामेछाप र यो चाहिँ दोलखाको बिचमा पर्छ साथीहरू। पर पर हिमाल पनि देखिरहेको छ। मेरो साथीहरू चाहिँ आइपुगेन है तलबाट साथीहरू। आउँदा आउँदा थाकियो यार, यस्तो उकालो छ यार। आमामा हेटेरिका ल यति उकालो, सास बढेर ढुकढुक ढुकढुक भएको छ, गाह्रो भयो। यस्तो उकालोमा आइरहेको छु म। सैलुङ पुग्न अझै माथि डाँडामा जानु छ ल। यस्तो क्या दामी छ, के गर्नु, हिँड्नु गाह्रो छ, दामी भएर के गर्नु। क्षितिजै पारी त्यो गाउँ मेरो टाढैले छेकेको, प्रवासी जीवन बिताउनु मैले दुष्टको खेलै हो, दुष्टको खेलै हो। फाइनल्ली साथीहरू म चाहिँ सैलुङ डाँडामा उक्लिसकेको छु। साथीहरू चाहिँ तल छोडियो, म चाहिँ माथि टावरमा आइसकेको छु। अहिले चाहिँ लाग्दो रमाइलो छ, सास बढेको छु उकालोमा आउँदा आउँदा यति दौडिएन। साथीहरू चाहिँ तलै छोडियो है साथीहरू। ल आउँदैछन् साथीहरू, बन्द गर्दैछन्। यहाँ गुम्बाहरू छ, यहाँ यता माथि चढ्ने टावर छ। टुप्पोमा पुगिसकेँ यो टावरमा, माथि टावरमा चढेको छु। यहाँ साथीहरू तल आउँदैछन्, यता गुम्बा पनि छ, यहाँनिर पनि साह्रै रमाइलो लागेको छ। ल सैलुङ्गे डाँडामा देखिने दृश्यहरू यस्तो छ साथीहरू। म माथि टुप्पोमा चढेको छु अहिले। यहाँबाट हिमालहरू पुरा देखिन्छ। यसलाई जुम गरेर ठुलो बनाएर हेरौँ त ल हिमालहरू। जुम गरेर हेर्दा एकदमै रमाइलो देखिन्छ साथीहरू। मान्छे आउलो डर जस्तो छ, गाह्रो भएपछि डर लाग्छ मलाई त। आम्मामा ल ओहो ल
200मा आउँदैन त, 200मा आउँदैन।
हौ
यो ठुलो छैन, यो त ठुलो दबाई।
के मेना वना पामेचो फेरि अन्त वना मेला
क्वारिकले 200 मेला हौ।
कोचेन हेन कोतर्ने हेन आच्छै
मेना केने थो
चिया बेच्दैछ हौ।
केने काठमाडौँ के निसिन हौ केने नानङ बे केने काठमाडौँ के निसिन
बानी बाबु
हौ आङ्गे थो काठमाडौँ के निस्के के।
यहाँ त यहाँ हालेको छौँ हौ मची अघि।
हावा बिजोडसँग चलिरहेछ है। ल यहाँ गुम्बामा यो सैलुङको माथि डाँडा, अब डाँडादेखि हामी चाहिँ के अरे ओह्रालो झर्दैछौँ है। अब यहाँ आहा ल हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। ल
सैलुङ डाँडा आएर फर्केको जाडोले अलि नसकिने रहेछ।
ल
रमाइलो त एकदम रमाइलो छ है।
म त बुढो मान्छे हो, म त
धेरै जाडो छ मलाई त।
ल
सैलुङ्गे डाँडामा सबै चेली बेटी देखेर आफ्नो आफन्त सबै मिलेर गएर आएको र डाँडामा गएर त
मिलाएर बोल्नु भयो, मिलाएर बोल्नु। चाहिँ सैलुङ डाँडा पुगेर पनि फर्किने अवस्था, हामी फर्किँदैछौँ। सैलुङ डाँडालाई बाई बाई, हामी फर्किन लाग्यो है साथीहरू। ल फर्किँदैछौँ हामी, ओह्रालोतिर लाग्यौँ। अब अघि उकालो चढेको थियौँ, अहिले चाहिँ ओह्रालो झरेको। ल हाम्रो साथीहरू दिदीबहिनीहरू यहाँ ओह्रालो झर्दै हुनुहुन्छ। अब हामी थुप्रै अझै तल हिँड्नु पर्ने छ, यात्रा लामो छ अझै। खै हिमाल पनि अहिले त मधुरो आउनु थालेछ हौ यो। ल तर ठाउँ चाहिँ साह्रै राम्रो छ है साथीहरू। पहिलोचोटि आएको म होइन। क्या राम्रो देखिएछ ल हिमाल। यता म बोल्दैछु। ओहो मेरै छायाले छेकिरहेछ। आमामा हिमालहरू पर पर देखिएछ, हुसु लागेछ। ल वाह क्या दामी। ल हिमालहरू, ओहो वाह क्या दामी। अच्छा ल हिमालहरू क्या दामी देखिएछ। ल कस्तो अच्छा हिमाल आएको छ यार। आमामामा अच्छा हिमाल। ल ओहो हो हो कस्तो दामी, क्या दामी छ यार। अनि के अरे अब आउँछु, अनि के अरे ठ्याक्कै म यहाँ आइसकेपछि अनि अफ गर्ने भन्छु, अफ गर्ने। मालिङ्गो काटिनीलाई लै बिनायो बाजा, मालिङ्गो काटिनीलाई लै बिनायो बाजा, कर्दैले कोपेर एनी हजुर, कर्दैले कोपेर एनी हजुर, नलाउनु मायानीलाई लै लैसकेपछि, नलाउनु मायानीलाई लै लैसकेपछि, यो जीवनभरिलाई एनी हजुर, यो जीवनभरिलाई एनी हजुर। ओके ल हामी चाहिँ माथि सैलुङ डाँडा पुगेर हामी फर्केको अवस्था। अब हामी तल झर्दैछौँ। यो के अरे नेपालको ग्रेट वाल हो यो, चाइनाको चाहिँ होइन, के अरे भ्रममा नपर्नु होला, यो चाहिँ के अरे चाइनाको होइन, नेपालको ग्रेट वाल हो। ल है साथीहरू, यहाँ अगाडि जाँदै हुन्छ। अघि चाहिँ म उकालो परेर म धेरै अगाडि थिएँ, तर अहिले चाहिँ साथीहरू निकै चम्केर ओह्रालोमा झर्दै हुन्छ। ओह्रालो झर्नु त सजिलो हुन्छ नि त।